नमस्ते, तपाईहरुलाई मेरो युट्युब च्यानलमा स्वागत छ। म यो भिडियोमा what is delta plus variant and what are the symptom अथवा यो जुन छ तपाईको डेल्टा प्लस भेरियन्ट के हो, यसको सिम्टमहरू के के हुन्छ यो भइसकेपछि त्यसको विषयमा केही जानकारी लिएर आएको छु। यो भिडियोमा मैले कुरा गर्ने मेन जुन टपिक छ यो डेल्टा भेरियन्ट र डेल्टा प्लस भेरियन्टको आधारित छ। त्यस्तै जुन छ भ्याक्सिनेसन यसको लागि कति इफेक्टिभ छ, यसबाट हामी डराउनु पर्ने छ कि छैन, यो बच्चाहरूको लागि कति घातक छ, के यो हल्ला मात्र हो के छ लगायत अन्य धेरै प्रश्नहरूको म तपाईहरूबाट आएको प्रश्नहरूको उत्तर दिन प्रयास गर्छु। डेल्टा भेरियन्ट अहिले विश्वकै सबभन्दा फेमस अथवा प्रसिद्ध नाम हो। डेल्टा भेरियन्ट जुन यो छ कोरोना भाइरसको सेकेन्ड वेभको लागि यो रेस्पोन्सिबल थियो। डेल्टा भेरियन्ट कोरोना भाइरसको यस्तो भेरियन्ट हो जसको स्पाइक प्रोटिनमा केही स्पेसिफिक चेन्ज छ। Delta variant of corona virus was responsible for majority of case in second wave अथवा जुन यो डेल्टा भेरियन्ट थियो यो सेकेन्ड केस जुन यो कोरोनाको दोस्रो लहर आयो यसमा यसको ठुलो रोल थियो जुन केसहरू ल्याउनमा यो डेल्टा भेरियन्टको। अहिले अर्को एक्स्ट्रा भेरियन्ट आइसकेको छ जसको नाम हो डेल्टा प्लस भेरियन्ट। यो अहिले कम मात्रामा देखिएको छ। All case were mildly symptomatic, जति केसहरू छ सब तपाईको एकदम माइल्डली टाइपको छ, सिम्टोमेटिक छ, कुनै पनि यस्तो जुन यसमा यसले खासै धेरै असर गरेको छैन, कुनै पनि पेसेन्टलाई आइसियुमा एडमिट गर्ने आवश्यकता छैन। नेपालमा अहिले गोर्खा र चितवनमा देखिएको छ। त्यसमध्ये जुन यो गोर्खामा 3 जनालाई यो लागेको पुष्टि भएको थियो र अहिले उपचार भएर लगभग सबै घर गइसकेको छ, एक हप्ता अगाडि कुरा हो। त्यसपछि चितवनमा देखिएको थियो र चितवनको अहिलेसम्म कुनै क्लियर डेटा आएको छैन। कुनै पनि पेसेन्टलाई आइसियुमा एडमिट गर्नुपर्ने आवश्यकता थिएन, सबै लगभग हस्पिटल नर्मल बेडमै राखेर उपचार भएर पेसेन्टहरू घर गएको छ। त्यसैले यसबाट डराउनु पर्ने कुनै पनि त्यस्तो के पनि छैन, सकारात्मक सोच राख्नुपर्ने हुन्छ हामीलाई। त्यसपछि जुन छ यो सबभन्दा पहिले युकेमा रिपोर्ट भएको थियो जुन 11मा। युके पछि अहिले अन्य 10वटा देशहरूमा यो भेटिएको छ। अहिले यसलाई एउटा लेबल गरिदिएको छ भेरिएन्ट अफ कन्सर्न भनेर। किन यसलाई अहिले भेरिएन्ट अफ कन्सर्न भनेको छ यसको बारेमा केही चर्चा गरौँ। There is a specific mutation in Delta plus variant known as K417N mutation. यसमा एउटा स्पेसिफिक म्युटेसन छ स्पाइक प्रोटिनमा जसलाई हामीले भन्छौँ K417N mutation. यसमा सबभन्दा ठुलो प्रब्लम यो छ कि यो म्युटेसन सबभन्दा पहिले साउथ अफ्रिकामा बिटा भेरिएन्ट आएको थियो, त्यसमा देखिएको थियो। यसको सबभन्दा ठुलो प्रब्लम यो थियो कि यो भाइरस विरुद्ध भ्याक्सिनको इफिकेसी कम भइसकेको हुन्थ्यो वा एफिसियन्सी कम थियो। सडनली फाइजरको भ्याक्सिनको इफिकेसी हेर्ने हो भने यसको जुन छ 91% थियो यो भाइरसको विरुद्धमा, तर साउथ अफ्रिकाको बिटा भेरिएन्टको विरुद्ध 20% कम भइहाल्थ्यो अथवा 20% भन्दा बढी कम हुन सुरु भइसकेको थियो जब यो भ्याक्सिन लगाउन सुरु गरियो। हुनसक्छ यो जुन छ बिटा भेरिएन्टको विरुद्ध कुनै पनि भ्याक्सिनले लगभग जति जुन काम गर्छ त्योभन्दा 10% वा 20% कम कार्य गर्न सक्छ। त्यसैले हाम्रो यो कन्सर्न छ कि यो म्युटेसन जुन बिटा भेरिएन्टको साथमा सेयर गर्छ यसको कारणले यस्तो नहोस् कि डेल्टा प्लस भेरिएन्टमा भ्याक्सिन कुनै मोनोक्लोनल एन्टिबडी कम हुन लाग्ने। यदि यस्तो भयो भने यो धेरै इन्फेक्सियस भइहाल्छ। यदि तपाईँले पहिले भ्याक्सिन लगाएको छ वा तपाईँ पहिले इन्फेक्ट भइसक्नु भएको छ भने तर पनि सायद तपाईँलाई धेरै प्रोटेक्सन नमिल्ने हुनसक्छ। यो भेरिएन्टको लङ सेलको साथमा बाइन्डिङ क्यापासिटी धेरै छ। यदि यस्तो भयो भने यसले सेभियर डिजिज गर्न सक्छ। त्यसैले हामीले धेरै सिन्सियरली, डिलिजेन्टली कन्ट्याक्ट ट्रेसिङ गरौँ र जस जसको साथमा बसेको छ त्यसलाई इमिडिएटली आइडेन्टिफाई गरेर आइसोलेसन गर्ने र PCR test गराउने। यस्तो गर्नाले के हुन्छ कि जुन यो भाइरस फैलिन पाउँदैन, हामी अरूलाई नै बचाउन सक्छौँ, त्यो मान्छेलाई नै चाँडै उपचार दिन सक्छौँ। कि यो त खासै त्यति सिभियर डिजिज अहिलेसम्म गरेको छैन, सिभियर केस कुनै पनि छैन। जति केसहरू छ सब माइल्ड टाइपको थियो, सिम्टोमेटिक थियो, सब तपाईँलाई आइसियुमा नराखिकन नर्मल बेडमै मान्छेहरू ठिक भएर घर फर्किएको छ। त्यसैले यो काम हामी सकेसम्म जति हुन्छ त्यति चाँडै गर्नुपर्ने आवश्यक छ। आरटि पीसिआर टेस्टमा कुन भाइरस हो भने आउँदैन। त्यसैले प्यासेन्टलाई वा प्यासेन्टको हामीले जेनोमिक टेस्टिङ गराउनु आवश्यक छ। जेनोमिक टेस्टको क्यापाबिलिटी बढाउनु आवश्यक छ। आरटि पीसिआर ऱ्यापिडली स्केल अप गर्नु जरुरी छ। यसो गर्नाले यो भाइरसबाट चाँडै हामीले प्रोटेक्ट हुन सक्छौँ। अरू एक एक कन्ट्याक्टमा बसेकोलाई ट्रेस गरेर भाइरसलाई त्यहीँ दबाउने। यसो गर्नाले भाइरस फैलिन पाउँदैन र हामी सुरक्षित हुन्छौँ र सबैलाई हामी बचाउन सक्छौँ। यसको लागि यो भाइरस जुन छ यसबाट आफू बच्नु र अरूलाई बचाउनु नि उत्तिकै महत्त्व छ। अरूलाई लाग्यो भने तपाईँ भन्नुहुन्छ मलाई लाग्दैन, यो कहिले नै हुँदैन। यो जुन भाइरस छ यो त तपाईँको एयर थ्रु फैलिएको छ, कन्ट्याक्टमा गएर फैलिरहेको छ। त्यही भएर आफू त बस्ने बस्ने अरूलाई नै बचाउन प्रयास गर्ने। यो भाइरस सम्बन्धी जति हुन्छ जानकारी पत्ता लगाएर सेफ बस्नेतिर लाग्ने। यसो गर्नाले हामी भाइरसलाई फैलिन दिँदैनौँ। भाइरस जहाँ छ त्यहीँ दबिन्छ र हामी सुरक्षित अवस्थामा पुग्छौँ, सुरक्षित स्थानमा पुग्छौँ। एउटा राम्रो कुरा के छ कि भ्याक्सिन इफेक्टिभ छ, किनकि भ्याक्सिनको मार्जिन बढी छ। डब्लुएचओले कुनै पनि भ्याक्सिनलाई जब कि तपाईँ 50% भन्दा बढी कुनै भ्याक्सिनको मार्जिन छ भने त्यो भ्याक्सिनले लाउनलाई डब्लुएचओले अथोरिटी दिएको छ, तपाईँले लाउनु सक्नुहुन्छ भनेर भनिदिएको छ। त्यही भएर यो जुन हामीसँग जुन भ्याक्सिन भएको भ्याक्सिनहरूको मार्जिन छ यो धेरै छ 50% भन्दा। त्यही भएर सबै भ्याक्सिन सेफ छ, लाउनु छ। र अहिलेसम्म जति भ्याक्सिन टेस्ट भएको छ, जुन टेस्ट भइसकेपछि युज गरेको छ, त्यसमध्ये सबभन्दा बढी जुन छ हाई जुन जो भ्याक्सिनको जुन काम गर्ने पर्सेन्टेज छ सबभन्दा बढी फाइजरको छ 91% छ। त्यसपछि कोभिसिल्डको छ 83 देखि लिएर 85% सम्म छ। त्यसपछि कोभ्याक्सिनको छ 78%। त्यसैले सब भ्याक्सिन सेफ छ। हामी जुन भ्याक्सिन पाउँछौँ त्यही पाइरहेको छौँ, त्यही भ्याक्सिन लाउनु राम्रो हुन्छ। किनकि डब्लुएचओले रिक्वायरमेन्ट गरेको छ कि 50% भन्दा बढी भएको इफिसियन्सी भएको भ्याक्सिन युज गर्नलाई। 50 भन्दा कम कुनैको पनि छैन, सबको त्योभन्दा राम्रो नै छ। त्यसैले हामीले सबैजनाले भ्याक्सिन लगाउँ, सबैलाई भ्याक्सिन लगाउने ठाउँमा लगाउँ, प्रमोट गरौँ। भ्याक्सिन लगाउँदाखेरि एकदम ध्यान दिएर लगाउँ, लाउनु पर्ने हुन्छ। हुनसक्छ जुन तपाईँको के अरे अरू जुन यो भेरिएन्टहरू त यसको खिलाफमा यो जुन छ त्यति ऊ थिएन। यो सक्छ जुन काम गर्थ्यो 91% जुन जो थियो यो फाइजरको, त्यसको घटेर 81% सम्म आउन सक्छ, 10% कम गर्न सक्छ। त्यस्तै कोभिसिल्डको थियो 85%, यो घटेर तपाईँको 75% मा आउन सक्छ। त्यस्तै कोभ्याक्सको छ 678% थियो, यो घटेर 68%मा आउन सक्छ। तर पनि हामीसँग त मार्जिन धेरै छ, हामीले लाउन सक्छौँ, लाउन सकिन्छ। डेल्टा प्लस भेरिएन्ट यो एउटा भेरिएन्ट अफ कन्सर्न हो। डेल्टा भेरिएन्टले सेकेन्ड वेभ ल्याउनलाई ड्राइभ गरेको थियो, त्यसैले हुनसक्छ डेल्टा प्लस भेरिएन्टले थर्ड वेभ ल्याउनलाई ड्राइभ गर्न सक्छ। त्यसैले डराउनु पर्ने आवश्यकता छैन। यो कुरा तपाईँ याद राख्नु कि डेल्टा भेरिएन्ट जुन थियो यो सेकेन्ड वेभ को लाई ड्राइभ गरेको थियो, जसले गर्दा सेकेन्ड वेभ यत्रो फैलियो। त्यो सेकेन्ड वेभ फैल्ने बेलामा हेर्नु यत्रो तपाईँको महामारी मच्यो, युकेमा मच्यो, युएसएमा मच्यो, इन्डियामा मच्यो, हाम्रै नेपालमा मच्यो। यसमा हामी त्यति प्रिपेयर हुन सकेनौँ, त्यति हामीसँग टाइम भएन प्रिपेयर हुनलाई। यत्रो महामारी मच्यो, यत्रो मान्छेहरूको डेथ भयो। यो सबै जुन त यसमा सबभन्दा महत्त्वपूर्ण रोल थियो डेल्टा भेरिएन्टको। अहिले जुन छ यो डेल्टा प्लस भेरिएन्ट, यसले पनि यो महामारी ल्याउन सक्छ। तर के गर्ने, हामीले यसलाई एकदम टाइम टाइममा कन्ट्याक्ट ट्रेसिङ गर्ने, को छ यस्तो कोही लागेको मान्छे छ कि तुरन्तै चेकअप गराएर हस्पिटलमा गराइहाल्ने, यो हामीले गर्नुपर्ने छ। यसबाट हामी आफू आफैलाई बचाउन सक्छौँ। पेसेन्टलाई राम्रोसँग ट्रिटमेन्ट दिनुपर्छ, उपचार गराउनु पर्ने हुन्छ, केयर गर्नुपर्ने हुन्छ। थर्ड वेभलाई रोक्नु वा डेल्टा प्लस भेरिएन्टलाई रोक्नु तपाईँको हातमा छ। यसको लागि हामीले तिन चारवटा कुरामा मुख्य रूपमा ध्यान दिनुपर्ने हुन्छ। पहिलो छ मास्किङ एट अल टाइम। तपाईँले सधैँ मास्क लगाउनु पर्ने हुन्छ। कतै बाहिर जानुभयो के छ, मास्क लगाएर जानुपर्ने हुन्छ। तपाईँसँग छ एभाइलेबल छ भने फेस सिल्ड लगाएर निस्कँदा पनि राम्रो हुन्छ। त्यस्तै छ not going out unless it's very important, अथवा तपाईँ बाहिर नजानुहोस् कि तपाईँलाई केही इम्पोर्टेन्ट छैन भने नजानुहोस्। जति तपाईँ लास्टै जानुपर्ने छ भने मात्र जानुहोस्। तपाईँले फेस सिल्ड लगाएर हिँड्नुहोस्। यसो गर्नाले यसबाट प्रोटेक्सन हुनसक्छ। त्यस्तै छ maintaining hand hygiene and use sanitizer। तपाईँले एकदम हातको जुन छ सरसफाइ मेन्टेन गर्ने, सेनिटाइजर युज गर्ने, ह्यान्ड वास गर्ने। सेनिटाइजर नभए, एभाइलेबल नभए पनि सप वाटरले वास गर्न सक्नुहुन्छ। सप वाटर पनि उत्तिकै काम गर्छ, किन जुन तपाईँको यो सेनिटाइजरको जुन छ यो तपाईँको यो डेभलप कसरी हो युज गर्ने, जुन अवस्थामा मान्छेले जुन ठाउँमा यो के अरे सप वाटर प्रयोग गर्न सक्दैन, इजी एभाइलेबल छैन, त्यस्तो ठाउँको लागि सेनिटाइजर बनाइएको छ, सेनिटाइजर बनाएको हो प्रयोग गर्नलाई। जस्तै तपाईँको भिडभाड भएको ठाउँमा हात धुन त्यति सजिलो सक्दैन, त्यति मान्छे कोलाहल बढी हुन्छ, त्यस्तो ठाउँमा सेनिटाइजर लिने, सेनिटाइजरलाई रब गर्ने। सेनिटाइजरको दुइटै बेसमा एभाइलेबल छ, जेल बेसमा छ, लिक्विड बेसमा छ, दुइटै उत्तिकै काम गर्छ। जुन तपाईँ एफोर्ड गर्न सक्नुहुन्छ, एभाइलेबल छ, त्यही युज गर्दा हुन्छ। कुनै पनि केही छैन ब्रान्डिङ कि तपाईँ यही सेनिटाइजर लाउनुहोस्, यही राम्रो छ, यही हुन्छ, जुन तपाईँ एभाइलेबल छ त्यो लाउनुहोस्। सबभन्दा ठुलो कुरा ज्यान बचाउनु छ, ज्यान बचाउँ अनि हामी सधैँ स्वस्थ रहौँ। त्यसपछि छ मोस्ट इम्पोर्टेन्ट इन्फर्मेसन जुन छ, हामीले तपाईँहरूलाई मैले कति भिडियोमा भनिदिएको छु, एसएमएस जोनलाई हामी फलो गरौँ, एसएमएस जोनलाई ट्रेस गरौँ। यस भनेको सोसियल डिस्टान्स छ, यो मेन्टेन गरौँ सोसियल डिस्टान्स। त्यसपछि यम भनेको मास्किङ हो, यो मास्किङ गरौँ। त्यसपछि फेरि यस छ सेनिटाइजर, यो तिनवटा हामी मेन्टेन गरेर हिँडौँ। त्यसपछि चाहिँ get vaccinated to prevent the third wave of COVID-19। तपाईँ भ्याक्सिन लगाउनुहोस्, यसले तपाईँले बचाउन सबभन्दा ठुलो रामबाणको रूपमा काम गर्नेछ। जुन भ्याक्सिन एभाइलेबल छ भ्याक्सिनेटेड भइहाल्यो, भ्याक्सिन लगाइहाल्यो, यसो गर्नाले यसलाई रोक्न सकिन्छ। यी तिन चारवटा कुराहरू छ जसले हामीलाई भाइरसबाट बच्न मद्दत गर्छ। एकदम सजिलो छ हेर्नु। पहिलो छ मास्क लगाउने, दोस्रो जुन छ भिडभाड भएको ठाउँमा नजाने, तेस्रो छ ह्यान्ड वास, ह्यान्ड सेनिटाइजर गर्ने, ह्यान्ड हाइजिनमा ध्यान दिने, चौथो जुन छ भ्याक्सिन लगाउने, भ्याक्सिनेटेड भएर बस्ने। भ्याक्सिन लगायो भने यसो गर्नाले तपाईँको भाइरस फैलिन पाउँदैन र भाइरसको जुन छ होस्टहरू हुँदैन, जसले गर्दा भाइरस चाँडै यो कम हुँदै हुँदै जान्छ। क्लोजली बाइन्ड टु लङ्स, यो जुन छ यो भाइरस एकदम चाँडै फोक्सोसँग हाम्रो बाइन्ड भइहाल्छ। यसको बाइन्ड हुने क्षमता धेरै छ, चाँडै बाइन्ड हुन्छ।
र यस्तो भइदियो भने, बाइन्ड भइहाल्यो भने हामीले यो सिरियस पनि गर्न सक्छ, होइन? त्यसै भएर गुड न्युज यो छ कि कुनै पनि अहिलेसम्म पेसेन्ट जति यो लागेको थियो डेल्टा भेरिएन्ट, डेल्टा प्लस भेरियन्ट, कुनैलाई आइसियुमा एडमिट गर्नुपर्ने थिएन, एडमिट गर्नु परेन, सबलाई नर्मल बेडमै उपचार भएर पेसेन्ट घर गइसकेको छ। र यो जुन छ सबभन्दा बेस्ट सेफ वे भनेको हामीले भ्याक्सिन लाउने हो। यसबाट बच्नको लागि भ्याक्सिनेटेड हुनु जरुरी छ। 50देखि 60% व्यक्तिलाई भ्याक्सिन लायो भने पनि सेफ हुन्छ। 50-60% लाउनु भने किन छ भने कि अरू जुन छ 40%मा के हुन्छ, कति मान्छेले भर्खर कोभिड लागेको हुन्छ, ज्वरो आइरहेको छ, कुनै सिरियस केसहरूमा छ, हस्पिटलमा एडमिट छ, त्यस्ता मान्छेहरू लाउनु पर्दैन। त्यो तपाईँको 40%लाई छोडिदियो। जुन 50देखि 60% छ यसमा तपाईँ पनि एउटा पर्नुहुन्छ। त्यही भएर तपाईँ पनि गएर भ्याक्सिन लाउनुहोस्, त्यो धेरै राम्रो छ। भ्याक्सिन लगायो भने यसबाट बच्न सकिन्छ। अल भ्याक्सिन are effective, जति भ्याक्सिन छ सब भ्याक्सिन इफेक्टिभ छ। जुन डब्लुएचओले रिक्वायरमेन्ट गरेको छ कि 50% भन्दा माथि काम गर्ने सबै भ्याक्सिनलाई लाउन अथोरिटी दिएको छ। त हामीसँग भ्याक्सिनको मार्जिन धेरै छ, 50 भन्दा कम त कुनैको छैन। लगभग 70, 75, 80, 85, 91सम्म छ भ्याक्सिनको रेन्ज छ। त्यसैले हामीले भ्याक्सिन लाउनु पर्ने आवश्यकता हुन्छ। जति चाँडो त्यति चाँडै भ्याक्सिनेटेड हुनु। अरू छ, there is no scientific data to prove that third wave will affected children or more. अहिलेसम्म कुनै पनि साइन्टिफिक डेटा छैन कि यो थर्ड वेभले बच्चालाई इफेक्ट गर्छ, बच्चालाई गाह्रो हुन्छ, बच्चालाई धेरै समस्या। त्यही भएर बच्चालाई त्यस्तो डराउनु पर्दैन, प्यारेन्टहरू पनि डर्नु पर्दैन कि बच्चालाई मात्र हुन्छ भनेर। त्यही भएर हामी जुन छ सकेसम्म राम्रो चिजहरू गर्ने, राम्रो चिजहरू खाने, सोसियल डिस्टान्स मेन्टेन गर्ने, घर बस्ने, यसो गर्नाले बच्चालाई पनि केही हुँदैन, समस्या हुँदैन, त्यो डराउनु पर्ने कुनै आवश्यकता छैन। तर जुन कोमोर्बिड डिजिजहरू छ, जस्तै कि तपाईँलाई ओल्ड एजवालाहरू, उनीहरूलाई भ्याक्सिनेट हुनु चाँडै जरुरी छ। क्रोनिक डिजिज, पुरानो पुरानो रोगहरू छ, यसैले अनकन्ट्रोल डायबिटिज छ, यस्ता पेसेन्टहरूलाई यो गाह्रो गर्न सक्छ। यिनीहरूलाई हामीले एकदम मेन्टेन गर्नुपर्ने हुन्छ। मेन्टेन गरेर राख्ने, खानेकुरा टाइममा दिने, जो मेडिसिन लिइरहेको छ त्यसलाई प्रोपरली मेडिसिन दिने, सोसियल डिस्टान्स मेन्टेन गर्ने, पर्सनल हाइजिन गराउने, ह्यान्ड वास गराउने, कन्ट्याक्टमा कसैको नल्याउने, सकेसम्म घरमै बसाउने, अति आवश्यक हो जानै पर्ने भए मात्र हिँड्ने। बाहिर हिँड्ने बेलामा जुन छ नि यो मास्क त लगाएकै हुन्छ, फेस सिल पनि लाउने, त्यसो गर्नाले धेरै राम्रो हुन्छ। र हामी यो कोभिड-19 को यो थर्ड वेभ अरू यो डेल्टा प्लस भेरिएन्टबाट बच्न सक्छौँ। सबभन्दा रामबाण उपाय भनेको हामीले भ्याक्सिनेटेड हुनु जरुरी छ। हामीले सबले भ्याक्सिन लाउने। तपाईँ एकछिन ध्यान दिएर अगाडि सोच्नुहोस् वा अगाडि हेर्नुभयो भने कुनै पनि जुन यो वेभ आयो, पहिलो वेभ, सेकेन्ड वेभ, यसमा बच्चालाई खासै इफेक्ट गरेको छैन। जुन फर्स्ट वेभ थियो यसमा तपाईँको धेरै ओल्ड एजको मान्छेहरूलाई यो इफेक्ट गरेको थियो, लागेको थियो। जुन यो सेकेन्ड वेभ छ यसमा ओल्ड एज प्लस एडल्ट दुवैलाई लिएर गएको छ। धेरै मान्छेहरू घरबार भिन्न भएको छ, बितेको छ। र कुनै पनि यो जुन यो थर्ड वेभ छ यसले पनि बच्चाले के गर्छ भने कुनै साइन्टिफिक डाटा छैन, एभिडेन्स छैन। त्यही भएर ढुक्क भएर बच्चालाई राम्रोसँग घरमा राख्ने, केयर गर्ने, फास्ट फुडहरू खान नदिने, बाहिरको फुडहरू सकेसम्म बन्द गरौँ। अहिले के छ भने म्याक्सिमम् बच्चाहरूलाई मैले क्लिनिकमा हेरिरहेको हुन्छु, आइरहेको छ यहाँ क्लिनिकमा म्याक्सिमम् ड्राई फुडहरू, फास्ट फुड खाएर बच्चाहरूलाई धेरै समस्या भइसकेको छ। कन्स्टिपेसन उत्तिकै छ, बच्चाको हाइट बढेको छैन, हेर्दाखेरि उत्तिकै बच्चा यो के अरे सुकेनास लागेको जस्तो देखिन्छ। यो सब तपाईँको फास्ट फुड, ड्राई फुडहरू कमाल हो, बजारमा पाइरहेको जुन छ यो फुडहरू। तपाईँले सबभन्दा पहिला डिसाइड गरौँ कि बच्चालाई हामी स्वस्थ राख्नलाई के गर्ने। सबभन्दा ठुलो कुरा हुन्छ बच्चालाई खानेकुराहरू, स्वस्थ खानेकुरा दिने, सकारात्मक कुराहरू बच्चालाई मोटिभेट गर्ने, सिकाउने। हामी खाना खाने बेलामा हाम्रो माइन्ड धेरै एक्टिभ हुन्छ। खाना खाने बेलामा सब परिवार एकै ठाउँमा बसेर खाने। हामीले बच्चालाई राम्रो खानेकुरा दिउँ, राम्रो राम्रो चिजहरू सिकाउँ। जुन बच्चाको लेभलको छ त्यति मात्र बच्चाले नलेज दिउँ, त्योभन्दा बढी उसले नि एफोर्ड गर्न सक्दैन, उसको माइन्डले एडप्ट गर्दैन। त्यही भएर बच्चाले मस्ट केयर गर्नुपर्ने आवश्यकता छ, बच्चाले केयर गरौँ।
आशा गर्छु तपाईँले भिडियोबाट जुन डेल्टा प्लस भेरियन्ट छ या डेल्टा भेरियन्ट छ, यिनीहरूको बारेमा केही जानकारी पाउनुभएको होला। तपाईँहरूलाई योभन्दा अरू केही जानकारी चाहिन्छ, कुनै टपिक केही छ जसको बारेमा मैले बोल्नुपर्ने छ, केही मैले अगाडि सुधार्नुपर्ने छ, यसमा केही कतै केही के अरे केही डिफल्टहरू छ, के भइरहेको छ, तर यहाँ प्रतिक्रिया दिनुहोस्, कोमेन्टमा गएर लेख्नुहोस् कि कतिजनाले हामी यसबाट केही थाहा पाउनुभयो, केही जानकारी पाउनुभयो। तपाईँहरू हेरेपछि कोमेन्ट गर्नुहुन्छ, हामीलाई पनि लाग्छ कि हाम्रो पनि यहाँ हामीले बोलेको मेहनत गरेको सुन्ने कोही छ। त्यही भएर जति छ तपाईँहरूको छरछिमेकी साथीभाइलाई भिडियो सर्कुलेट गर्नु, जसले गर्दा यो कुरा उसलाई नै थाहा नभएको हुनसक्छ, यहाँबाट थाहा हुन्छ, जानकारी लिन सक्छ। यही कुरा हामीले एक एक व्यक्तिलाई बुझाउनलाई सक्दैन, हामीसँग त्यति टाइम एभाइलेबल हुँदैन। त्यही भएर भिडियो एउटा सहारा लिएर तपाईँहरू मार्फत पुर्याउन प्रयास गरेको छु। तपाईँहरूलाई जति हुन्छ त्यति हामीले एजुकेट गर्न प्रयास गर्छौँ, भिडियो थ्रु छ, हाम्रो पेज थ्रु, पोस्ट थ्रु गर्छौँ। यसबाट राम्रो कुराहरू गरौँ, सबैले सिकाउँ, सिकाउँदै जाउँ, भिडियोलाई सर्कुलेट गरौँ। जुन नयाँ हुनुहुन्छ च्यानललाई सब्सक्राइब गर्नु ताकि इन्फर्मेसन आइरहन्छ अगाडि। पुरानो हुनुहुन्छ भने भिडियोलाई हेर्नुहोस्, अगाडि कुराहरू सर्कुलेट गर्नु, साथीभाइ छरछिमेकी प्यारेन्टमा सबैले गर्नुहोस्, सबैलाई काम लाग्ने खालको जानकारी हिसाबले हामीले भिडियो बनाएको हुन्छौँ। आशा गर्छु तपाईँलाई भिडियोबाट केही जानकारी पाउनुभएको होला। यसबाट केही पाउनुभयो भने साथीभाइकोमा सेयर गरौँ। सधैँ स्वस्थ रहौँ, स्वस्थ रहौँ। भगवान्ले हामी सबैको रक्षा गरौँ। तपाईँहरूलाई स्वस्थ जीवनको धेरै धेरै शुभकामना। धन्यवाद। अब म तपाईँलाई फोक्सोको लागि दुईटा एक्सर्साइज सिकाउन गइरहेको छु। पहिलो एक्सर्साइज एकदम सबभन्दा सजिलो छ, जसले पनि गर्न सक्छ। जो मान्छे कुनै रोग जस्तै आजमा, त्यस्तै सिओपिडी र लङ्स सम्बन्धी कुनै रोगबाट ग्रसित छ, त्यस्ता मान्छेले एकदम सजिलैसँग गर्न सकिन्छ। त्यो म तपाईँलाई सिकाउन गइरहेको छु। पहिलो के छ भने हामीले एउटा ग्लास लिने, ग्लासमा आधी ग्लास पानी हाल्ने, त्यसमा एउटा स्ट्रो लिने र हामीले के गर्ने भने, ल हेरौँ है, म तपाईँलाई गरेर देखाउन गइरहेको छु। हामीले यसो गरिरहने है। यो जसले पनि गर्न सकिन्छ। यसमा तपाईँले यसलाई गेमको रूपमा नै लिन सकिन्छ, बच्चादेखि वृद्धले पनि गर्न सकिन्छ। घरमा सबैजनाले गरौँ, किनकि यसले गर्दा जुन तपाईँको लङ्सभित्र जुन हावा छ नि, हामीले सब फालिदिने। यसको लागि के चाहिन्छ, एउटा ग्लास, एउटा स्ट्रो र आधी ग्लास पानी। त्यसलाई फेरि देखाउँदो चाहिँ कसरी सजिलो गर्न सकिन्छ। जो मान्छे बिना केही रोगबाट ग्रसित छ, जसले गर्न सकेन, जसको बढी उमेर छ या बच्चा छ, त्यस्ता मान्छेलाई गर्न धेरै सजिलो हुन्छ। अनि कति सजिलो छ गर्नलाई फेरि सिकाउँदैछु है। यो एक्सर्साइज गर्ने, यो तपाईँले के छ भने लङ्सभरि भएको हावालाई बाहिर फाल्ने, त्यति बेलासम्म एक्सर्साइज यो गर्ने। यसलाई एउटा हामी गेमको रूपमा नै प्रयोग गर्न सक्छौँ। हाम्रो कसै कसैले बच्चाले कम्पिटिसन गरेर ठुलो मान्छेले पनि गर्न सकिन्छ। जो मान्छेहरू पटक्कै गर्न सक्दैन, श्वास लिन गाह्रो हुन्छ, त्यस्ता मान्छेले गर्न सकिन्छ। या त यस्तो गर्न सकिन्छ, या नर्मली यस्तो गर्न सकिन्छ। अर्को सेकेन्ड एक्सर्साइज भस्त्रिका, यसमा हामीले यस्तो गर्नुपर्ने हुन्छ। हा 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 हा। यो एक्सर्साइज सबैले गर्न सक्दैन। जो मान्छे लङ्ससँग सम्बन्धित केही बिरामी हुन्छ, त्यस्ता मान्छेले यो गर्न सक्दैन। यो दुईवटा एक्सर्साइजमध्ये जुन तपाईँ सक्नुहुन्छ त्यो एउटा गर्नुहोस्। यसले तपाईँलाई कोभिड-19बाट बच्न मद्दत गर्छ। कोभिड-19को सेकेन्डबाट पनि बच्न मद्दत गर्छ। यो जुन छ एक्सर्साइज सबैको लागि उपयुक्त छ। जुन लङ्स सम्बन्धी जति समस्या छ तिनीहरूबाट बच्न मद्दत गर्छ। कोभिड भएको पेसेन्टले पनि गर्न सकिन्छ, कोभिड नभएको पेसेन्टले पनि यो एक्सर्साइज गर्न सकिन्छ। सबैको लागि उति नै फाइदा हुन्छ। जो मान्छेहरू पुरानो रोगबाट ग्रसित छ, जस्तै आजमा, सिओपिडी लगायत अन्य धेरै फोक्सो सम्बन्धी रोग तिनीहरूलाई यो गर्न हामीले सिकौँ। यसलाई हामीले एउटा ग्रुप वर्क जस्तै गर्न सिकौँ, बच्चाहरूलाई पनि गर्न सिकौँ, जसले गर्दा लङ्सको क्यापासिटी राम्रो हुन्छ। यसले गर्दा हामीलाई इन्फेक्सन हुने सम्भावना हुँदैन र हामी कोभिडबाट बच्न सक्छौँ।